आदि इत्यादि नैवेद्यम फुलम फलम के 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 हो त्यो सबै दिने भन्ने हुन्छ हैन। सेल खीर यस्तो मजाले फक्केर खीर पाके पछाडि खान मजा आउँछ। यस्तो भयो क्या मकैलाई केले खायो केले किराले खायो यसरी। Hello hello, good morning. आज चाहिँ म गाउँ आएको छु होइन, हिजो आएको, आज बिहान भयो। म आज चाहिँ थोरै सानो भिडियो बनाउँछु, हुन त थुप्रै भिडियो बनाएको छु, अब हाल्नलाई पाएको छैन होइन। त्यो भएर आज चाहिँ के गर्छु भनेदेखि मैले जस्तै अब पहिला मल बोक्ने देखेको भिडियो थियो नि त, मल बोकेको थियो, मकै छरेको थियो, मल छरेको थियो, अब मकै गोडेको पनि भिडियो बनाएको थिएँ होइन, त्यो चाहिँ हालेको छैन। अब एकैचोटि मकै ठुलो भइसक्यो है त, यत्रो भइसक्यो मकैहरू, यत्रो यत्रो भइसक्यो मकैहरू। म तल बारीमा पनि जान्छु, यस्तो रमाइलो भइरहेछ आजभोलि बारीहरू होइन। ए हाम्रो घर हरियाली छ आजभोलि। म ठ्याक्क अब बारीमा जान्छु, बारीमा गएर भिडियो बनाएर देखाउँछु कस्तो भयो मकै। हाम्रो सानो बाबु त्यहाँ भर्खरै उठेर आङ तान्दै हुनुहुन्छ। ओ
तर हेरिरहेको हुन्छु बाबुको म हरेक कुराहरू।
हो, ल धन्यवाद त्यसको लागि,
राम्रो लाग्छ। कहिले आयो बाबु?
प्रयास गर्छु। हिजो आएको अब ओ पाठो पनि रहेछ यहाँ। कहाँ हेर्ने तिमी? खोइ यता हेर त,
किनेर मलाई अवार्ड लाग्छ।
नहेर्ने अड लाग्छ अरे अङ्ग्रेजीमा फेरि त्यो पनि।
चिया पाएको अरे माथि है।
मैले खाइसकेँ चिया यहाँ आएर त, हिजो आएको। अब बस्दैन म, आज गइहाल्छु नि। यहाँ गाई बस्तुहरू यस्तो छ नि यहाँ। यहाँबाट म बारीमा जान्छु अनि बारीमा गएर देखाउँछु है त। ठुल्बा यहाँ झ्यालबाट टुक्क हेर्नुभयो, चिया खानुभयो? चिया खाइयो, ठिक छ भनेपछि मेलो मेसो। म हिजो आएको। ऊ त्यहाँ माथिबाट घर छ भने कसको घर देखाएको भन्दै थियो, म बारीमा जान लाग्यो, मकै कस्तो भएको छ भनेर। ल म बारीमा गएर, बारी जाने बाटो पनि यस्तो छ फेरि, गाह्रो छ। बस यस्तो रमाइलो लाग्छ यार गाउँतिर, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। जाने बाटो चाहिँ छ कि छैन भन्ने कुरो मात्रै भयो कि। ल है त अब बारीमा गएर भेटौँ भन्दाखेरि पनि म तपाईँहरूलाई हाम्रो बारीहरूको मूल्याङ्कन भन्दा पनि यो यस्तो मजाको छ गाउँ, यस्तो मजाको छ गाउँ। ए यस्तो मजा आनन्द, मकै बारी दरेम दरेम हरिया काँक्रा करेम करेम भन्थे। ए हरियाली हेर्नुहोस् त कस्तो दामी, ए यस्तो दामी छ सबैतिर हरियाली है त। अहिले जान त सजिलो हुन्छ, आउन चाहिँ अलिक गाह्रो। मेरो गाउँ जङ्गल छाप गाउँ हो त्यो, बाहिर देखेको। यो चाहिँ कोदोको लागि ब्याड छुट्याएर राखेको, यो चाहिँ कोदोको बिउ राख्छन्। मकै दोहोऱ्याउने बेला भयो अब, अस्ति नै गोडेको है। मकैको फेदमा मल हालेर भनेको युरिया मल गेडे मल हालेर तपाईँको फेरि त्यो मललाई छोप्नुपर्छ। बारीमा यस्तो झारै झार छ होइन, मकै पनि ठुल्ठुला भइसके यत्र यत्र। यो चाहिँ हाम्रो बारी हो होइन, हाम्रोमा चाहिँ झार छैन किनकि बाले फेरि झार मार्नलाई फेरि गोडेको रे। तर मकै पनि त्यति फस्टाएको जस्तो लागेन मलाई। यो चाहिँ हाम्रो बारी, यो चाहिँ देखेको होइन, तल्लो ब्याड भइहाल्यो। अब तल 3-4 बारी छ होइन, त्यो पनि देखाउँछु। हुन त देखाउनु पनि के देखाउनु हौ, अब सबैको उस्तै छ आजभोलि। हरियाली हरियाली हेर्नुहोस् त कस्तो राम्रो देखिया। यसै बस्नु पर्यो यसरी, मकैबारी दर्याम दर्याम भन्दै, मकैबारी दर्याम दर्याम आयो। यस्तो दामी, यस्तो रमाइलो लागिरहेछ। होइ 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 होइ, बारीमा कराउँदा एक्लै छुट्टै हुन्छ, खतरा मजा आउँछ। ओ अर्को चाहिँ होइन, अर्को बारी ए पल्ला छेउसम्म नै छ, तर सबै ठिक भयो। अरूकोमा पनि खाना चाहिँ खाएको छ होइन, तर हाम्रोमा चाहिँ धेरै चाहिँ यस्तो भयो क्या, मकैलाई केले खायो केले खायो, किराले खायो। यसरी मेल्लैसित मकैको पातहरू किराले खायो। मकै बारी दरेम दरेम हरियो काँक्रा करेम करेम। सिमी रहेछ, सिमी खाइदिउँ है। आया मिठो सिमी। सिमीलाई यसरी यस्तो गर्ने मैले यहाँ तल दुईवटा पाटा छन् होइन, म त्यहाँ चाहिँ गइनँ। यति हो, अब म लाग्छु फर्किन्छु। मलाई नेपाली भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरो, मलाई म जस्तै चाहिन्छ। ओके, तपाईँलाई कस्तो बोरिङ फिल र अर्काको बारेमा पनि फलाएर चाहिँ अर्काको बारेको पनि खानुपर्छ कि सिमी भनेको खै त, यहाँ त होइन त यार, अन्त फलेकै होइन। यो हाम्रो बिजुली दिदीहरूको हो, तर यसमा त फलेको छैन यार। म लागेँ। हालखबर ठिक छ? ओइ के छ अन्त हालखबर? तिम्रो नाम के हो? माथिको चाहिँ हाम्रो डाँडा गाउँ होइन, यो चाहिँ गैरा गाउँ भन्छन् क्या। हजुर त्यहाँ के गर्दै हुनुहुन्छ? गैरा गाउँ अब यत्रो ठुलो गाह्रो लाग्यो होइन, रोड बनाउनु पऱ्यो, विकास गर्नु पऱ्यो। यो तलको फाँट होइन, ऊ त्यतापट्टितिर डडुवा होला। घडेरी खान लाएर चाहिँ के हो यस्तो, भोलि पानी आयो भने भत्किने हो कि के हो। बिजोक मुलाको गाउँको विकास यस्तो छ, रोड खतरा हो। यो रोड माथिको बाटो हाम्रो हो क्या, भारी त्यहीँ गएर देखाउँछु। फर्सीको मुन्टा त दामी छ, फलाएर तल तल रोड रोड आउने गरी। गाउँमा विकास भएको छ क्या कहानुमा। अन्तको बाटो कस्तो छ, कति छ, यहाँको बाटो यस्तो राम्रो हाइवे आउँछ। पसिना आयो यार मलाई त घुम्दा घुम्दा। यो चाहिँ हाम्रो बारी हो होइन, माथिल्लो चाहिँ नेपे घाँस लगाएको यो पुरै उहाँसम्म नै।
चाहिँ माथि डाँडा गाउँ जाने बाटो हो, उताबाट स्कुलबाट आएर यताबाट निक्लिने हो। यहाँ चाहिँ मेरो बारीमा जाने बाटो, यहाँबाट खुत्रुक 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 म त फेरि कट्टु लाएर हिँडिरहेको छु क्या। खैरे आइज, यो त खैरेको आमा रहेछ क्या हो।
भलक बनाउनु थाल्यो मकैबारीमा।
मकैबारी दर्याम दर्याम भन्थे, मकैबारीमा यो किरा लगाएर चाहिँ के काम, बेपत्तै।
हामीले औषधि हाल्दा त किरा लाएर कसो आयो, यहाँ त औषधि हाले होइन।
अँ यस्तो किरा लगायो है बेपत्ता। यो चाहिँ हाम्रो नेउपाने टार, नेउपाने बारी भन्छ। ओ सन्तोष सर, सन्तोष सर बोल्दै नबोलिकन हिँडिहालेँ। ल यो नेउपाने बारी हो, अब म जान्छु होला घर। काले आइज, चाहिँ हाम्रो गाउँको बाँदर त भने कुकुरहरू। आइज आइज,
अर्को चाहिँ आउँछ।
यो त आउँछ। हो कता होइन ढलक ढलक परेर। के को तालिम हो? सिलाइ कटाइको तालिम। अनि घरमा टेलर राख्ने हो अब?
हो नि।
ल ठिक, ढिलो भएन यो, अस्ति नै 2-4 वर्ष अगाडि सिलाइ बुनाइको तालिम ल्यायो भए त हुन्थ्यो नि। ल गाउँमा यस्तो छ प्रकार सिलाइ बुनाइको तालिम छ, स्वरोजगार तालिम। स्वरोजगार पनि हुनु पर्दैन, सिलाइ बुनाइ तालिम सिकिसकेपछि अब घरमै बच्चा बच्ची हुन्छन्, बा आमा हुन्छन्, एउटा मेसिन ल्याएर राख्यो त्यो के सिलाइ बुनाइ मेसिन, अनि यसो फाटेका ओरेका च्यातेको आफैले बनायो कि होइन, त्यो राम्रो हो। ल अब मान्छे घर छ मान्छे छैनन्, त्यहाँ पनि घर छ मान्छे छैनन्, यस्तो यस्तो अवस्था।
चिया खान्छ मैले।
त्यहाँ 3 कप खाइसकेँ मैले,
एक कप खाउँ कोडाँडा
कहाँ जानु कोडाँडा चिया खान
दिनको रुटिन त्यही हो।
होइन, नजान्दा म यहाँ घरमा गोठधुप गर्नलाई चाहिँ के के गर्ने हो? अँ आज गोठधुप छ नि, मजाको फुल फुलिरहेछ। खिर बाबर पकाउँदैछन्। कहाँ हाम्रो बोको काट्छन् त नि,
जाई घाँस।
जाई घाँस। अनि यो चाहिँ के घाँसेको लागि रोप्ने हो फेरि यो बिउ चाहिँ?
यो घाँसकै लागि छर्ने, यो पिनेर खुवाउँदा ढुटो जस्तै हुन्छ क्या भैँसीलाई।
तन्ने भुसै मात्र हुँदो रहेछ। अनि के
भुस अलिक बढी हुन्छ अहिले त भुस उसले ल असिनाले ल, नत्र त फल्थ्यो नि 8-9 मुरी।
यो छ
आफ्नो मुरी?
ढोक्रा 8-9 ढोक्रा फल्थ्यो। 8-9 ढोक्रा ढुटा काम गर्छ नि यसले।
ए घाँस चाहिँ कतिचोटि काट्न मिल्छ त्यो फेरि?
काट्यो भने 3 चोटि मिल्छ।
3 चोटि काटेर नि फेरि फल्छ, दाना लाग्छ।
एकचोटि काट्यो भने चाहिँ लाग्छ, 3 चोटि चाहिँ काटेर चाहिँ घाँस मात्रै
अँ अनि यस्तो छ मेसो भनेर। अनि के छ त आन्टी, तपाईँ यतै बस्ने गरे हारा, यतै बस्ने गरे हारा?
यता भन नि, यता उता बराबर त्यहाँ काम गर्न आएको।
के गर्ला अहिले त्यहाँ चाहिँ? घडेरी बनाउनलाई, खार्नलाई?
त्यो पहिरो लाउनु पर्ने, पहिरो लड्यो भने चाहिँ त्यो माटो भरेर पहिरो लाउनु पर्ने,
ए त्यो खारेर तलसम्म बनाएर ए त्यहाँसम्म बनाएर अनि भित्ताबाट गाह्रो लाउने।
भित्रबाट चाहिँ वाल लाउने क्या, जाली जस्तो लाएर कमर फस्छ परे भनेको स्कुल बल्ल बल्ल मिसिन आयो, टिपर नभएर अरू केही छैन।
ए ठिक ठिक ठिक, समस्या समस्या। ल म गएको। गाइजहरू आज घरमा गोठधुप पूजा पनि छैन। गोठधुप भनेको चाहिँ अरूको चाहिँ दिवाली हुन्छ नि त, दिवाली हुन्छ, बोका काट्ने यताउता हुन्छ होइन। हाम्रो चाहिँ गोठधुप भनेर घरका देवी देवताहरू कुलान पूजाहरू यताउता के के हो तिनीहरूलाई चाहिँ गोठमा दिने भन्ने हुन्छ कि चलन हुन्छ। सेल बाबर पकाउने, खिर पकाउने आदि इत्यादि, नैवेद्यम फुलम फलम के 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 हो त्यो सबै दिने भन्ने हुन्छ होइन। अनि त्यो भएको कारणले चाहिँ आज चाहिँ घरमा गोठधुप पूजा छ, वर्षको एक दिनमा हुन्छ त्यो। पाकिसक्यो।
तपाईँको कति धन्न छ बिचरा बुबालाई केही नभए तपाईँहरूलाई
ए बाबर भन्छन् यसलाई, बाबरी, बाबरी फुलको बासना नबोले नि किच्चा हाँसना भनेर बाबर भयो। ए सेल त पाकेकै छैन त त।
त्यो पकाउनु बित्तो अनि त्यो पकाउनु।
यहाँ सेलको पिठो हुँदैछ, बाबर चाहिँ त्यहाँ चढाउनलाई होला। यहाँ खिर पाक्दैछ नि, खै त खै, फत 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 फत्किन्छ खिर। यस्तो खिर यस्तो मजाले फत्केर खिर पाके पछाडि सेल सेल पनि पाक्यो, सेल पाक्यो, सेल पाक्यो, यही ल सेल
यो नि खिच्नु न पकाउनु।
धेरै हाल्दो रहेछ छिर्ने
खान मजा हुन्छ। घाम लागिरहेछ, घाम घरै घर छन्, मान्छे कोही छैनन्। मान्छे सबैलाई ऋणले घरबाट निकालेको छ भनौँ। बिहान बिहान पानी लिएर हामीले लेखा पन्ध्र गर। ल यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गरौँ। आमा कात्रा कुत्रो के गर्दै थिएन है, हाम्रो यो घरको पूजा गर्ने ठाउँ हो। ल यति भन्दै आजलाई बाई बाई, नमस्ते, शुभ दिन, खुसी हुनु, ह्याप्पी हुनु। अनिखेर पुरा भिडियो हेरेको भएदेखि लाइक, सब्सक्राइब र त्यो बेल आइकनलाई थिच्न नबिर्सिनु होला भन्दै धन्यवाद, बाई।
लोटा जम्मै खिचेर हाल।